भनेपछि बुढो चाहिँ भुवाक्कै लडिहाल्यो, खाटबाट झरेर भट्याक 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 भयो, भट्याक भट्याक भयो।
भएकै भटक भटकै भयो, फेन्टै भयो
उस उल्टै बुढो चाहिँ हिरिक हिरिक भएपछि ऊ भिडियो कलमा हेरिरहेछ बुढी चाहिँ।
है।
आमाले पानी छम्किने, बुवाले, दाजु भाउजू सबैले पानी छम्किने, उठाउने, सबैले हात खुट्टामा त्यस्तो हल्लाउने बिजोग भयो। भएपछि अनि ठिकै छ भनिदिनु, भरे आउँछ गोपाल फोनमा बोल्न दिन्छु अरे भनिदिनु भने।
भएन
अर्काको श्रीमती आएर तेरो के अरे तेरो बुढी चाहिँ मेरो बुढासँग सुतेर हिँडेछ भन्नु भने त्यो बुढो फ्रेन्ड हुँदैन?
त होइन त, त्यो त कुरा आयो नि त।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? फ्रेन्ड हुनुहुन्न?
आउँदै फेरि त्यही घिसार्दै हिँड्दै, आउँदै त्यही घिसार्दै हिँड्दै, तारिक बोक्दै मैले लाएको हो त्यो तपाईँलाई?
बिग्रेकै थिएन त कसरी सुध्रिनु?
प्रमाण छ के तपाईँ उहाँले पनि कुनै त्यस्तो अनैतिक सम्बन्ध राखेको छ, केही सम्बन्ध छ, गुनासो छ कोहीसँग अरूसँग लागेको?
अरू गुनासो केही पनि होइन। त्यो होइन, त्यो फोटो जुन नाङ्गो फोटो आएको छ त्यो कसको हो भनेर प्रुफ पुर्याइदिनु पर्यो।
सीता
अरू गुनासो केही पनि होइन। मलाई यिनीहरूले पठाएको हो, अब कसले पठाएको त्यो कुरा चाहिँ पुर्याइदिनुपर्छ प्रुफ।
कि अरूसँग लागेको, अरूसँग हिँडेको, अरूसँग चाहिँ नि अनैतिक सम्बन्ध राखेको छ, त्यस्तो छ?
अब कुरा सुन्ने मान्छेले त हजारवटा सुनाउँछ कि,
तपाईँले त्यस्तो गलत काम गर्नु भएको छ?
छैन सर, उहाँलाई थाहा छ भने भनिदिँदा हुन्छ। पहिला नै यो ऋण तिरिसक्ने यो बदमास गरे, अहिले यो भाउजू नलगेको भएदेखि यति राम्रो व्यवहार थियो सर हाम्रो। अनि मैले के गरेँ भने यो उहाँ हराउनु भयो, हराउनु भएपछि काहीँ पत्तो लागेन। अनि यिनीहरूको फोटोहरू सबै लिएर यो भाउजूको घर जानु पर्यो म अब भनेपछि श्रीमान हराएको 9 महिना भएको थियो, मसँग सम्पर्क नभएको, सुन्नु 9 महिना भएको थियो सम्पर्क नभएको।
हराएकै छैन हौ, नहराएको मान्छेलाई हरायो भने फोन कन्ट्याक्ट गरिरहेको हरायो हरायो
अनि यो केटा र केटीको फोटो लिएर म स्याट्टै उहाँ बुधबारे बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 5 जयपुर भन्ने ठाउँमा म फोटो पत्तो लगाएर त्यहाँ गएपछि उहाँ हामी सम्पर्कमा हुनुहुन्न।
होइन मान्छे।
अनि उसको श्रीमानले श्रीमतीलाई फोन गर्यो। श्रीमानले मुना के छ हालखबर? मेरो हालखबर ठिकै छ त भन्यो उसले, सुनाइरहनु भएको छ, ठिकै छ त मेरो हालखबर।
हजुर, श्रीमानले फोन गर्दाखेरि त्यसरी श्रीमतीले झर्केर जवाब
अनि मेरो हालखबर ठिकै छ त भने त्यस पछाडि अनि तिमीलाई त्यति राम्रो काम लाएर मिलाएर लानुभएको गोपाल सरको हालखबर के छ त? त्यो राँडीको छोराको मलाई के मतलब?
भन्छ
त्यो राँडीको छोराले चाहिँ मलाई किन सोध्नु पर्यो? त्यो राँडीको छोरा मतलब छैन मलाई।
भन्छ
त्यसरी नभन न, कमाएर खाओस् भनेर राम्रो बाटो देखाएर लानुभएको हो नि त गोपाल सरले भन्यो उसको बुढाले। होइन मलाई थाहा छैन त्यो राँडीको छोरा, मलाई थाहा छैन, मलाई कुरा नगर त्यो राँडीको छोरा भन्ने ड्युटी गरिरहेको छ भिडियो कलमा।
अच्छा
अनि होइन त होइन, थाहा छैन छैन। अनि मुना नढाँटी भन त, म त तिम्रो श्रीमान हो, कहाँ छ त गोपाल सर? थाहा छैन त्यो राँडीको छोरा।
भन्छ
अनि तिमीसँग एकचोटि गोपालको श्रीमती फोनमा बोलेको छ रे त हो? कुनै राँडाको श्रीमतीसँग म बोलेको छैन। छैनौ त छैन, त्यो राँडीको छोरालाई चाहिँ के चाहियो श्रीमानलाई? ल उहाँको श्रीमती नै यहाँ आइरहनु भएको छ गोपाल सरको, तपाईँ उहाँसँग तिमी उहाँसँग बोला त भन्नुभयो। मलाई हेरिबस्यो फोनमा भिडियो कलमा, हेलो दिदी नमस्ते भने, बोलेन। अनि हाम्रो
दिदी चाहिँ साइनै पर्ने हो कि बच्ची फेरि पर्ने हो दिदी भनेर दिदी भने
मैले त्यत्तिकै बोला, मेरो बोली चाहिँ त्यसरी दिदी भनेर सम्बोधन गरेँ मैले।
ए
अनि दिदी नमस्ते बोलेन, नमस्ते पनि भनेनन्। अनि मेरो नानीको बाबा चाहिँ कता आउनुहुन्छ त दिदी, हजुरलाई केही थाहा छ? खै उता ड्युटी पो गएको छ हो,
भन।
तपाईँसँग त म धेरैचोटि बोलिसकेको छु दिदी, नढाँटी भन्नुहोस् त मलाई भनेपछि उता ड्युटी पो गएको छ हो। अनि कतिखेर आउनुहुन्छ त दिदी, मलाई सम्पर्क गराइदिन सक्नुहुन्छ? अब ड्युटी भ्याएर 5 बजीतिर आउँछ होला, म फोन गर भनिदिन्छु भन्नुभयो।
भनेर त्यसपछि भन्नु
भनिदिन्छु भनेपछि बुढो चाहिँ भुवाक्कै लडिहाल्यो, खाटबाट झरेर भट्याक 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 भयो, भट्याक भट्याक भयो।
भएकै भटक भटकै भयो, फेन्टै भयो
उस उल्टै बुढो चाहिँ हिरिक हिरिक भएपछि ऊ भिडियो कलमा हेरिरहेछ बुढी चाहिँ।
है।
आमाले पानी छम्किने, बुवाले, दाजु भाउजू सबैले पानी छम्किने, उठाउने, सबैले हात खुट्टामा त्यस्तो हल्लाउने बिजोग भयो। भएपछि अनि ठिकै छ भनिदिनु, भरे आउँछ गोपाल फोनमा बोल्न दिन्छु अरे भनिदिनु भने।
भएन भयो।
अनि त्यही भनेर ड्याममै उता बिहोस पानी छम्काएको छम्काइ।
श्रीमान उता नजिक ड्यामै फ्याङ्गे
अनि म त्यो सुनेर अनि म सिधै यहाँ घरमा आएँ, त्यहाँबाट सिधै उता नगएर यहीँ आएँ।
फेन्टै भयो।
अनि यहाँ आएपछि बेलुका 5 बजी फोन गर्दा ठ्याक्कै फोन उठाउनु भयो। ल हेर्नु त कतिको कन्ट्याक्टमा रहेछ उहाँ, उसले कन्ट्याक्टमा त्यसरी ल्याइदिएको तपाईँलाई, नढाँट्नुहोस्, अर्काको
अब जतिखेर कन्ट्याक्टमै छु त, अनि फोन उठाउँदैन यार,
ल अब तपाईँको यहीँनिर त्रुटि देखियो क्या।
त्यस्तो बिजोग भइरहेको छ वहाँनिर।
कस्तो त्रुटि भन्नुहुन्छ यिनीहरू।
अघि सीताले एकछिन
यहाँ सुन्नु है, पहिला तपाईँ
अहिले बोलाएर फकेर
सीताले
एक करोड कुरा सुन,
बोल्दा हुन्छ,
एउटा कुरा एकछिन शीतल एकछिन
जे कुरामा पनि एक करोड कुरा सुनेर पेल्न
होइन
म भनिहाल्नु।
खोज्नुहुन्छ यार तपाईँहरू।
उसकै घर परिवारलाई सोध्नु
सीताले अघिल्लो उहाँले एकतर्फी रूपमा जस्तो कुरा आफ्नो गुनासो राख्यो नि, त्यति बेला पहिला राम्रो थियो,
अब
राम्रो थियो 3
पहिला
राम्रो थियो,
वर्षसम्म धेरै राम्रो।
होइन, कहिले पनि राम्रो छैन।
सुन्नु सुन्नु, पैसा पठाएकै थियो, राम्रै थियो
राम्रो छ त यिनीहरू 5 मिनटमा कुरा चेन्ज गर्छन् अनि
यो भाउजू लग्नु भयो,
होइन? त्यो अहिले कुरा उसले
राम्रो छ त।
बिगारेकै भाउजूले हो।
सत्य कुरा बोल्यो, तर तपाईँ यहाँनिर चुक्नुभयो।
सत्य कुरा तपाईँले जुन
किन तपाईँले भाउजूसँग विदेशमा सम्बन्ध भनौँ, त्यो तपाईँको
मैले मसँग उहाँसँगै बसेको पनि होइन, कुरा सुन्नु न पहिला। अब यिनीहरूले के भनेर फोन गरे त्यो मैले सुनेको छैन, मलाई थाहा पनि छैन।
कुराको लवज त त्यही आयो नि त, तपाईँहरू त त्यहाँ रिलेसनै हुनुहुन्थेछ।
तर म यिनीहरूसँग फोनमा जतिखेरै कन्ट्याक्टमा छु।
ल्याइदिए त फोनमा 9 महिना हराएको मान्छे ल्याइदिए फोनमा ल्याइदिए।
अब जहाँ पनि गयो, जोसँग गयो त्यहाँको छिमेकीहरूलाई पनि ए फोनै गर्दैन, पैसै पठाउँदैन भन्दैन। यहाँ मात्रै होइन नि, जसलाई पनि त्यही कुरा गर्ने। अब म फोनमा बोलिरहेको छु, नत्र भने तपाईँको काठमाडौँ बनेपा चौकीमा त्यो के भनौँ, यिनीहरूलाई थर्काएर पठाइदिएको उल्टै।
मच्छरले टोकेर हामी दुईजना छुट्टै कोठा ल्याएर बसेको छौँ।
यिनीहरू चाहिँ के अरे घरीको हस्पिटल गएँ भन्ने फोटो के अरे पुरै त्यो सिन्दुरहरू लगाएर अनि खुट्टाभरि खुनै खुन बनाएर फोटो पठाउने घरि के। मैले पहिल्यै भनेको सुरुमै जति ऋण लाग्छ बरु ऋण लागेर साँच्चीकै बिरामी भएको भए ऋण गरेर उपचार गर, होइन भने घडेरी छ घडेरी बेचेर पनि उपचार गर। अहिले मसँग पैसाको ऊ छैन भनिसकेपछि यिनीहरू दुनियाँ भौतारिएर सबै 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 बिगार्ने यिनीहरू हो।
भाउजू त केही पनि नगर्ने,
भौता यति धेरै उ गरे कि त्यतिखेर अब मसँग पैसा छैन पठाउँ भने अनि
लिएर मलेसियामा रुम लिएर बस्ने, रुम लिएर किन बस्ने
तपाईँ भाउजू चाहिँ किन बिहोरेको त ल भन्नुहोस् त? तपाईँ भाउजू
बिहोरे त्यो बेलासम्म कहाँ बिहोरेको छ मैले बियो।
विदेशको ठाउँमा? उसले नेपाल आएर सबै भनिसकेको छ नि त।
कति बेला चाहिँ बिहोरेको?
त्यो त पछि यिनीहरूले उहाँ गएर घर बिगारिदिइसकेपछि त अनि उ गर्नु त्यत्तिकै पनि भइहाल्यो नि।
अनि कसरी
एजेन्ट हराएपछि त मैले खोज्नु पर्यो नि त, पठाएको मान्छेसँग बुझ्नु पर्यो।
तपाईँले चाहिँ के छ भने, त अघि नै उदाहरण दिएँ, कसैले तपाईँलाई चोर भन्यो, एकछिन, कसैले तपाईँलाई चोर भन्यो, अनि चोर फेरि तपाईँ आखिर मलाई चोर भन्यो, आखिर म चोरैले छाड्छु भन्ने हो त?
हजुर त एजेन्ट हो नि त।
होइन, मैले यिनीहरूलाई के भनेको थिएँ भने यहाँ सुन्नु न, यो मैले शुद्धिकरण गर्न त हजारचोटि खोजेको।
कि मैले चोरेको छैन भनेर तपाईँले आफूलाई शुद्धिकरण गर्ने
यिनीहरूलाई मैले के भने यो कसैको पछाडि कुरा सुनेर हिँड्नु हुँदैन। यो के अरे मैले यहाँबाट 2-4 महिनापछि, अब 2 महिना बाँकी थियो मेरो ऋण छिनाउनलाई, उहाँ कम्पनीमा काम गरेको 2 महिनापछि त पैसा आइहाल्छ, फुल पैसा आउँछ। त्यतिखेर यो दुनियाँ अहिले पैसा नआएको बेलामा यसरी कहिले काठमाडौँ जाने, अब कहिले गङ्गालाल हस्पिटल गएँ भनेर त्यो कुन चाहिँले फोटो खिचेर हालिदिन्छ, त्यो पठाइदिने, अनि हस्पिटलको बिल पठाऊ भन्दाखेरि छैन, अनि भएको पैसा चाहिँ दिदीहरूको घरतिर जाने, अनि दुनियाँतिर सिद्ध्याउने भएको पैसा चाहिँ अनि मलाई जतिखेर टर्चर दिएको त्यही गर्ने।
त्यस्तो सीताजी?
त्यस्तो मिल्ने मान्छेले दमक चौकीमा सुरुमा छुटाउँदाखेरि तपाईँ आफ्नो आफ्नो बाटो लगाइदिनु भएको थियो। तपाईँ ती तीनचोटि दमकले किन पक्रिनु परेको? तपाईँ सुध्रिने मैले धेरै चानस गरेँ भन्नुभयो, कसले चाहिँ सुध्रिने दिएन त त्यसलाई?
म बिग्रेकै थिएन त कसरी सुध्रिनु?
आउँदै फेरि त्यही घिसार्दै हिँड्दै, आउँदै त्यही घिसार्दै हिँड्दै, तारिक बोक्दै मैले लगाएको हो त्यो तपाईँलाई। मैले त तीनचोटिसम्म तपाईँलाई सुधार्न चौकीमा ल्याएर छुटाएकै हो नि त। जाउँ घरमा, बच्चा छन्, दिदी एउटा छन्, मसँग बस्नु मन छैन, जेठी दिदी हुनुहुन्छ, जेठीसित बस्नुहोस् सर।
अब यहीँ घरमा के भन्यो भने तपाईँको अब एउटा
यतिसम्म मैले उहाँलाई भनेको भने
ल
कुरा सुन्नु, यही कुरामा मैले केसम्म पनि भनेको भने दमकमै पनि त्यहीँनिर मिल्दाखेरि मैले के भने यदि अब यस्तो अत्याचार गर्न थालिसकेपछि मलाई यो ठिक लाग्दैन कि राम्रो तरिकाले बस।
यसैलाई चाहिँ घिसार्नु पर्ने कारण तपाईँको के थियो क्या भन्नु त?
यहीँनिर घरमा चाहिँ मैले के भनेको थिएँ भने यहाँ नजिकै काहीँ जग्गा खोजिदिन्छु अथवा खोजेर यहीँनिर कोठा लिएर बसौँ, यो गरौँ भन्दाखेरि अहिले सरलाई तँलाई म उहीँ मार्छु, रात तँ के अरे तँ सुतेकै बेला तँलाई म यहीँ मारिदिन्छु, उहाँ हिँड त लु हिँडिहाल भन्ने जतिखेर अनि मार्छु
अत्याचारै गरे मैले दुईवटा ल्याएको, उहाँको व्यवस्था मिलाउनु पर्छ, हामी जहाँ लगेको त्यहीँ जान्छौँ।
होइन, त्यो श्रीमान श्रीमतीमा मार्छु काट्छु भन्ने कुरा चाहिँ आम कुरा हो होइन?
अरे।
कि तपाईँलाई खुकुरी प्रहार भयो
ए यहाँनिर पुरै कुटेको के को खुकुरी पुराको कुरै नगर्नु न।
होइन? खुकुरी प्रहारै भयो, हतियारै प्रहार भन्ने एउटा कुरा, तर त्यो त अब रिसको बेला त तपाईँले पनि भन्नुभयो होला, उसले पनि भन्नु होला, त्यो एउटा बादमै कुरा हो।
उहाँ किचनमा म काम गर्दै बसिरहेको थिएँ, म त्यस्तो शब्द कहिले पनि गर्दिनँ, त्यो कुट्ने पनि गर्दिनँ,
अब भन्नुहोस्, अब तपाईँले त अब तपाईँ समाजमा त तपाईँ ती तीनवटी बिहा गरिसक्नुभयो,
त्यो
राम्रो मान्छे हो
तपाईँ त गलत देखिनु हो नि त।
होइन गलत
बिचमा चाहिँ नि के के हो, श्रीमान श्रीमती बिचको झै झगडा हुन्छ, मेलमिलाप हुन्छ, तितो मिठो भोक होइन, दुःख सुख सब कुछ हुन्छ। तर तपाईँले ती तीनवटा बिहा गर्नु भने तपाईँ त कानुनको नजरमा, समाजको नजरमा सबै रूपले तपाईँ त गलत सिद्ध हुनुभयो नि त गोपालजी, हो कि होइन? गलत हुनुभयो कि भएन?
होइन, गलतलाई गलत भन्नुपर्छ कि।
कि त डिभोर्स हुनुपर्थ्यो।
तर उसँग डिभोर्स हुँदै हुँदैन त कसरी डिभोर्स हुनु?
जस्तो तपाईँले जेठी थियो घर, सुन्नु न, जेठीसँग त हुन्थ्यो, जेठीसँग बिहे डिभोर्स गर्नु
जेठीसँग म आफै गर्दिनँ, किन गर्नु अहिले, त्यो गर्ने छैन।
होइन, डिभोर्स गर्नु भएको छैन। हुँदा हुँदै तपाईँले माइली ल्याउनु भयो, फेरि ऊ हुँदा हुँदै कान्छी ल्याउनु भयो, त्यो पनि भाउजू अर्को श्रीमती ल्याउनु भयो। तपाईँको आफ्नो घर त बिग्रियो, तपाईँको आफ्नो घर त बिग्रियो, अरू पनि घर बिगारिदिनु भयो। देख्नुभयो, फोनमा कुरा सुन्नु बित्तिकै ड्याङ्गै चाहिँ नि फ्यान्ट भयो श्रीमान।
आमा मरिसक्यो,
त्यो होइन, त्यो यिनीहरूको हावा कुरा हो कि। त्यति बेलासम्म केही भएको थिएन, त्यो बेलासम्ममा तपाईँको केही भएकै थिएन।
सबै भिडियो गरिराखेको छ उसको भाउजूले। अनि त्यही दिन त्यो दिनदेखि सम्पर्कमा आउनुभएको।
यिनीहरू घरमा गएर अब म त्यो दिनदेखि सधैँ सम्पर्कमै छु नि, फोन हेर्न मिल्दैन।
श्रीमती विदेश गएको, कमाउन गएको श्रीमती अरू कोहीसँग रिलेसनमा जसले तपाईँलाई विश्वास गरेर श्रीमती पठायो, तपाईँ सुन्नुहोस् न, तपाईँ माफी, अब भोलि तपाईँसँगै रिलेसन, तपाईँसँगै
होइन, तपाईँ यहाँ एउटा कुरा सुन्नु, तपाईँको श्रीमती घरमा ए विदेशमा छ, सही छ,
झगडै भएर लिएर
तपाईँ
अर्काको श्रीमती आएर तेरो के अरे तेरो बुढी चाहिँ मेरो बुढासँग सुतेर हिँडेछ भन्नु भने त्यो बुढो फ्रेन्ड हुँदैन?
त होइन त, त्यो त कुरा आयो नि त, तपाईँ लगभग सँगै छ भन्ने कुरा त आयो नि त।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ, फ्रेन्ड हुनुहुन्न? पहिला कुरो त यिनीहरू मसँग कसरी हुन्छ, त्यो प्रुफ पुऱ्याउनु पऱ्यो नि त सँगै भएको।
प्रुफ त अब तपाईँले बिहा गरिसक्नु प्रमाणित भयो नि भयो नि त, तपाईँले बिहे नै गरिसक्नुभयो त अहिले त।
अहिले त अब भयो नि, पहिलाको त्यो त हुनु पऱ्यो नि सँगै भएको।
अहिले त अब तपाईँ के अरे, अहिले त के छ भने तपाईँको लाइसेन्स नै अब तपाईँले प्राप्त गर्न आँटिसक्नुभयो त, हो क्या?
त्यत्तिकै जे भन्यो त्यही ऊ हुँदैन नि मान्छे भएर। उनीहरू चाहिँ खालि के अरे नक्कली काम गर्दै हिँड्ने,
ल भन्नुहोस्, यो दुईवटा के छ प्रमाण छ के तपाईँ उहाँले पनि कुनै त्यस्तो अनैतिक सम्बन्ध राखेको छ, केही सम्बन्ध छ, गुनासो छ कोहीसँग अरूसँग लागेको?
अरू गुनासो केही पनि होइन। त्यो होइन, त्यो फोटो जुन नाङ्गो फोटो आएको छ त्यो कसको हो भनेर प्रुफ पुर्याइदिनु पऱ्यो, अरू गुनासो केही पनि होइन।
जो सीता
मलाई यिनीहरूले पठाएको हो, अब कसले पठाएको त्यो कुरा चाहिँ पुर्याइदिनुपर्छ प्रुफ।
कि अरूसँग लागेको, अरूसँग हिँडेको, अरूसँग चाहिँ नि अनैतिक सम्बन्ध राखेको छ, त्यस्तो छ?
अब कुरा सुन्ने मान्छेले त हजारवटा सुनाउँछ कि
तपाईँले त्यस्तो गलत काम गर्नु भएको छ?
छैन सर, उहाँलाई थाहा छ भने भनिदिँदा हुन्छ,
त्यो
होइन। म
मेरो त्यस्तो गलत छैन।
जुन त्यो नराम्रो फोटो गयो, कसरी गयो?
उहाँकै आइडीबाट आएको, उसको पनि त्यो केही, उसको पनि केही पनि थिएन।
मेरो आइडी कसरी हुन्छ, मेरो आइडीमा अहिले चेक गर्दा पनि भइहाल्छ नि।
मैले त्यहाँ सबैलाई देखाएको छु आन्टीहरूलाई।
त्यो कुन आइडीबाट आयो त्यस्तो?
उहाँको त्यो अहिले मोबाइलै छैन। उहाँले अहिले कतिवटा सिम फेर्नु भइसक्यो, कतिवटा आइडी फेर्नु भइसक्यो
मसँग त्यही जुन आइडी छ त्यसैमा छ, मेरोमा आएको होइन, उनीहरूकैमा आएको हो।
उहाँले। अनि त्यो फोटो बनाएर यो
होइन, त्यो फोटो यस्तो पनि हुनसक्छ, फोटो नेटमा थुप्रै भेटिन्छ, तपाईँलाई पनि थाहा छ, थुप्रै प्रकारको एकछिन थुप्रै
त्यस्तो फोटो नेटमा कहीँ पनि भेटिँदैन कि तपाईँको, त्यो पुरै यिनीहरूले पठाएको हो त्यो फोटो चाहिँ।
सबै प्रकारको फोटो पाइन्छ होइन। त्यो फोटो मान्छेले अब त्यो के छ भने रिसको झोकमा अथवा उको एउटा चाहिँ नि हुन्छ नि मान्छेलाई त्यो पठाउने त्यो सेन्ड गर्ने काम पनि अहिले भइरहेको छ।
होइन, त्यो
त्यो साइबर क्राइम अन्तर्गत पर्छ है, त्यो ठिक छ।
चाहिँ उनीहरूले जान्दछन् अब कुन कहाँबाट आएको हो, त्यो कसले पठाएको भन्ने कुरा।
र अब सुन्नुहोस्, अब ल तपाईँहरूको श्रीमान श्रीमतीको बिचमा मनमुटाव भयो होइन, कानुनी रूपमा विवाह दर्ता भएको छ कि छैन?
उहाँले दिनुभएको छ। अब विवाह दर्ता
विवाह दर्ता भएको रहेछ त,
के को मैले विवाह दर्ता कहाँ गरेछ?
दिनुभएको छ, अब कस्तो दिनुभएको छ त्यो चाहिँ मलाई थाहा भएन।
मैले दिन्छ, नक्कली बनाएर लिएर हिँड्छन् उनीहरू।
नानीको जन्म दर्ता विवाह दर्ता उहाँले दिनुभएको छ सबै उहाँले यसरी प्रमाण तिमीसँग छ, तिमी किन डराउँछौ उहाँले भन्नुभएको छ।
मैले त्यही गरेँ, म विवाह दर्तै बनाउन मिल्दैन, कसरी मैले दिनु?
छ त्यो विवाह दर्ता हो।
उहाँ घरमा छ, मैले ल्याएको छैन। छ
होइन,
सबै उहाँ जान्नुहुन्छ,
त्यो बेदर्ता कसरी,
सबै गर्ने उहाँै हो, उहाँ नै जान्नुहुन्छ।
त्यो बेदर्ता चाहिँ के भएको रहेछ भने यहाँबाट पहिला ए धनी पूर्जामा जग्गाको मिल्ने भयो भनेर बुवाहरूसँग फोटो मागेर लिएर गएछन् क्या, पुरानो विमलाको बेदर्ताको फोटो मागेर लगेर गएछन्। अनि उहाँ गएर के गरेछन् भने साइबरमा गएर जुन मिति छ त्यही मिति, त्यो पहिला बिहे गरेको मिति चाहिँ त्यही नाम मात्रै चेन्ज गर्दैछन् क्या,
त्यो चाहिँ कसले चेन्ज गर्यो त?
ऊ उनीहरूको काम हो त्यो।
उसले हटाउन मिल्छ र?
सबै मैले गर्छु,
अनि
त्यस्तो हुन्छ र? त्यस्तो मिल्छ र?
कुरो मैले गर्छु सर।
त्यस्तो मिल्छ र कानुनी रूपमा?
त्यही त यहाँ तपाईँको वाडामा झुक्क्याइदिएछन्। अहिले त्यहीँनिर छ के अरे नक्कली बेदर्ता पो लगेर गएर छन् वाडामा।
तपाईँको बिना साइन, बिना सिग्नेचर, तपाईँको बिना अनुमति कसरी विवाह दर्ता हुन्छ?
बेदर्तै गरेको छैन, कहाँबाट गर्नु? तेह्रथुमबाट बसाइसराइ लिएर आएको यहाँ जमानामै हो, अब यहाँ आएर गरेकै छैन हामी।
ल ठिक छ, लु मानिलिउँ बिहे दर्ता भएको छैन, नभए पनि आखिर तपाईँको श्रीमती हो भनेर त प्रमाणित भइसक्यो। दुईवटा बच्चा, यो नानीहरू फुल जस्तो बच्चाहरू छ
होइन, मैले स्कुलमा फोन गरेर सोधिसकेको छु, 15,000 रुपियाँ पैसा स्कुलको फी बाँकी छ अरे।
होइन, तपाईँहरू दुईजनाकै सन्तान हो नि त, हो कि होइन?
अब त्यही त मैले उनीहरूलाई सन्तान होइन भनेकै छैन नि, मैले स्कुलमा सोध्नु फोन गरेर उहाँ स्कुलमा, म स्कुलमा डाइरेक्ट पैसा हालिदिन्छु, यिनीहरूलाई पैसा हालिदियो भने के गर्छन् भने अहिले अब यहाँबाट खर्च अलिकति हालिदियो भने उहाँ चौकीतिर कता जाने अनि उहाँ गएर निवेदन गर्न थाल्छन्, अनि त्यो पैसा बिना काममा सकिन्छ, म त स्कुलमै डाइरेक्ट तिर्छु भनेर मैले कुरा पनि गरिसकेको छु।
तिर्दिनु भएको छ? तिर्दिनु भएको छ त्यसो।
होइन, यो उमा पठाइदिन्छु भनेको छु यो 15 गतेसम्म।
जस माना चामल बच्चाको शिक्षा स्वास्थ्य तपाईँले हेर्नु भएको छ?
होइन, गर्छु, गर्नलाई त उ गरेको छु त, मैले नगर्ने भनेको छ।
हेरिराख्नु भएको छ? होइन, हेर्नु होइन गर्छु भन्ने आफ्नो ठाउँमा छ, तर गरिरहनु भएको छ कि छैन?
मैले अहिले त छैन, अहिले तत्काल 1-2 महिना यिनीहरूले म के भनेको भने यहीँ आएर पनि ल विदेश जानु पऱ्यो, अब उनीहरूले चाहिँ तारिक लगाइदियो विदेश जान्छ भनेर, अब पर्सिको फ्लाइट छ
होइन, उसको पहिलाको बुढाले लगाएको तारिक।
लाउँछ, यिनीहरू आएर के अरे फोन गरेको गरे चौकीमा, उहाँ चौकीमा सबै कुरो मिलाएँ, म बाहिर जान्छु, खर्च त हुन्थ्यो नि त होइन, कमाउने ठाउँ त दिनुपर्छ नि त। म विदेश हिँड्न उ गरेर सबै रेडी गरेको छु, अनि उनीहरूले चाहिँ के भनिदियो भने यहाँबाट चौकीमा तेरो बुढीले तारिक हालिदियो भनेछ, त विदेश नजा भनेर भनिदियो।
अब केटाकेटीले भेटेर रुममा पक्रिसकेको छ, मैले लगाएको केस होला यो। कतिसम्म झुट रुममा पक्रेको छ दुईजनालाई।
अनि अहिले कहाँबाट खर्च ल्याएर दिनु? अहिलेको अहिले भन्ने बित्तिकै त हुँदैन नि त।
तपाईँको जुन अहिले कान्छी श्रीमती मुना के अरे मुना, त्यो मुनासँग चाहिँ तपाईँको र उसको त्यो उहाँको पहिलाको श्रीमानसँग कुरा मिलिसकेको। अब त्यहाँ कुनै त्यहाँनिर तपाईँलाई कानुनी प्रावधानहरू व्यवधानहरू छैन नि, जारी हाल्ने अथवा मुद्दा हाल्ने त्यस्तो छ कि भइसक्यो?
छैन, त्यस्तो केही पनि छैन, छैन, केही पनि छैन।
मिलिसक्नुभयो तपाईँहरू? उता मिलिसकेको?
त्यो त अब उनीहरूको कुरा हो, त्यो उनीहरूले गर्ने कुरा हो, त्यसमा हामीले गर्ने
मिलापत्र चाहिँ नि मिलापत्र भइसक्यो उताबाट?
त्यो मिलापत्र त्यो त्यसको बारेमा चाहिँ मलाई पनि थाहा छैन। त्यो अब डिभोर्स भइसकेको कुरा हो, डिभोर्सै मिलापत्र हो।
हो। अब भन्नुहोस्, तपाईँको श्रीमती तपाईँको छोरीहरू अगाडि आएको छ, के छ तपाईँको विचार?
मैले त पहिल्यै पनि भनेको दमकमा सबै कुराहरू अब जे हरेक कुराहरू भइसकिहाल्यो। दमक चौकीमै मैले के भनेको थिएँ भने अब महिनाको 15,000 पैसा दिन्छु, जहाँ अब यहाँ बसेर यतै बस्छु भने पनि यहीँनिर राखिदिन्छु, अथवा जहाँ उहीँ बस्छु भन्दा पनि केही छैन उहीँ बस्नु, तर 15,000 पैसा म महिनामा अथवा कहिले कुनै महिना एक महिनामा हुँदैन, दुई महिनामा गरेर हालिदिन्छु भनेर भन्दाखेरि यिनीहरू मान्दै मानेन।
नमानेको हो तपाईँ?
होइन, उहाँ छुटाइदिनु भन्नुभएको छैन, त्यो भनेको भए कागज भइहाल्थ्यो नि।
जे होस् म महिनाको 15,000 रुपियाँ दिन्छु।
भनेको छैन। ऊ भाइ अहिले पनि उहीँ बिल्दैछन्, उही
बोल्नै सक्नु भएको थिएन उहाँ, बोल्दै नबोलेपछि अब छुटाइदिइहाल्नु भयो, आफ्नो आफ्नो बाटो जाऊ भनेर।
भाइ
उहाँ नि म छुट्छु घरमा जान्छु, यो बाटो अब दोहोऱ्याउँदिनँ उहाँले भनेपछि अनि 15,000 पैसाको कुरै भएन नि। मेरो जहान बच्चा म स्वीकार्छु, लिएर जान्छु, अब छुट्यौँ हामी आजदेखि आफ्नो आफ्नो बाटो भनेर छुट्नु भएको, के को छुट्नु, भोलिपल्टै फेरि लिएर कता हो भागिहाल्नु भयो।
यो त भाइले कुरा नमिलेर भाइसँगै बाँधेर यिनीहरू
अनि उहाँको त्यस्तो विश्वास
भोलिपल्ट
तपाईँले कान्छीलाई मैले छोडेँ, अब अहिलेसम्म जे जे गल्ती भयो मैले माफ मागेँ भनेर तपाईँले माफ मागेर मिलापत्र एउटा
हुन्छ? दमकमा भन्नुभएको छ त, अनि छुटाइदिनु भएको उहाँको
मैले माफ मागेको छैन,
एक खालको सहमति गरिसकेपछि तपाईँ फेरि त्यो मुनालाई लिएर किन हिँड्नुभयो?
कागज मात्रै गर्नुभएको छैन।
त्यो दोहोऱ्याइ दोहोऱ्याइ हिँड्ने स्थिति त यिनीहरूले बनाएको नि।
दोहोऱ्याइ दोहोऱ्याइ 3चोटि आउनुभयो दमक।
किन लिएर हिँड्नु ल भन्नु नि त। ल ठिक, तपाईँ कानुनी रूपमै तपाईँले चाहिँ म चाहिँ यसलाई अब आइन्दा ठिक छ, म अब लिएर हिँड्दिनँ, म छाडिदिन्छु, म आफ्नो परिवार हेर्छु सम्हाल्छु भनेर तपाईँले त बोलेको चाहिँ थानामा रेकर्डै छ, के अरे कागजै छ।
यिनीहरू अब सम्हाल्ने भनेर सम्हाल्ने त उ गरेको हो त। यिनीहरू आफै अब यहाँ घरमा आएर म बसिसकेपछि घरमा म बसिरहेको छु, उनीहरू पनि यहीँ बसिरहेको थिए। अनि उनीहरूलाई चाहिँ के रहेछ भने त्यो बसाइसराई लगेर कतिखेर जाउँ भएको रहेछ, उनीहरू भागेर टाप ठोकिदिन्छ त म के चाहिँ गर्नु त?
भागेर कहाँ गएको?
सरलाई गएको नि,
सर्लाहीमा कसको घरमा गएको?
अब रुममा गएको नि, उनीहरूको रुममा।
सर्लाहीमा के छ तपाईँको?
मेरो के जग्गा छ नि उहाँ उनीहरूले नै किनेको, त्यो मलाई छ कि छैन त्यो थाहा पनि छैन। मैले पैसा पठाइदिएको हो जग्गा किन भनेर, जग्गा किन्छु भनेर भन्यो,
जग्गा छ सर्लाहीमा?
छैन सर, पहिले नै बेचिसक्नु भयो। छैन, पहिले बेचिसक्नु भएको। त्यो अहिले जुन घर भएको छ एउटा भन्नुहुन्थ्यो नि उहाँले, त्यो बेचिसक्नु भएको छैन
बेचेको छैन, कसरी बेच्छ?
कसले बेचेको थियो?
उहाँले, छैन। अहिले गएर बुझ्न सकिँदैन, तपाईँ हुनुहुन्छ जाउँ न उहाँनिर।
त्यसो बेचेको पैसा कहाँ हाल्यो त त्यो पैसा?
तपाईँले अब के के गरी बेच्नु भएको छ तपाईँलाई पो थाहा छ त।
त्यो मैले बेच्छ जग्गा उनीहरूको नाममा किनेको, आफै म विदेशमा छु, उनीहरूको नाममा
तेरो बुढाले बेचेर खाइसकेको छैन, अहिले त्यहाँ दिँदैन। तपाईँको नाममा थियो त्यो जमिन, मेरो नाममा छैन।
कसको नाममा
भएको जग्गा उनीहरूको नाममा छ नि, नापी पनि भएको छ, हेर्न
त्यो जग्गा उहाँको नाम,
जग्गा?
मिल्दैन।
लाल पूर्जावाला जग्गा हो कि ओइलिनी जग्गा?
पहिले नि जग्गा हो तर नापी भइसकेको छ क्या, नापी अमिनी आएर सबै नापिसकेको छ, लाल पूर्जा आउन रेडी छ।
कसको नाममा हो?
गोपालकै नाममा हो।
तपाईँकै नाममा थियो अरे त।
मेरो नाममा कसरी हुन्छ? म विदेशमा छु अनि कसरी हुन्छ त?
1 कट्ठा 10 धुर जमिन उहाँको नाममा छ।
विदेशमा हुँदा पनि बन्छ क्या, धनी पूर्जा चाहिँ बन्छ।
अह छैन, यिनीहरूले के को बनाउनु?
सुन्नुहोस्,
अहिले नि जग्गा हो, 1 कट्ठा 10 धुर जमिन उहाँको नाममा,
जग्गाको सन्दर्भमा तपाईँ विदेश भए पनि तपाईँको नाममा आउँछ क्या।
त्यो मलाई राम्रोसँग थाहा छ क्या, तपाईँको एम्बेसी जानुपर्छ जग्गा मिलाउनलाई, त्यत्तिकै विदेशमा हुने बित्तिकै त्यो जग्गा आफ्नो नाममा आउँदैन।
तपाईँको नागरिकताको आधारमा, तपाईँको श्रीमतीको आधारमा।
त्यहाँ नागरिकताको आधारमा कहाँ जग्गा आउँछ? एम्बेसी गएर पुरै उ गर्नुपर्छ जग्गा पास गर्नलाई।
अन्नाजी 1 बिघा 10 कट्ठा जमिन उहाँको नाममा,
जो नाम लेखेकै छैन, त्यो मसँग कागज पनि छ, यिनीहरूले फोटो खिचेर पठाएको कागज, अब त्यो कागज पनि छ, यिनीहरूकै नाममा छ जग्गा, त्यो नापी भएको पनि यिनीहरूकै नाममा छ।
ल जग्गा चाहिँ छ कि छैन ल भन्नुहोस्।
त्यो उहाँको नाममा 1 बिघा 10 कट्ठा जग्गा बेचिसकेको छ सर।
एक बिघा 10 कट्ठाको त
कसले बेचेको?
उहाँले बेचिसक्नु भयो अरे।
कुरै छोडौँ न,
1 बिघा 10 कट्ठा अन्नाजी राखेको छ, नापेको छैन। 1 बिघा 10 कट्ठा जति जमिन गोपाल विश्वकर्माको नाममा।
हो त्यो जग्गा यसरी
कतिमा बेचेको?
उहाँले कतिमा बेचेर विदेश जानुभयो?
ल कतिमा बेच्नु होला भन्नुहोस्। साँचो साँचो भन्नुहोस्।
त्यो जग्गा
त्यहाँ फेरि हामी सुन्नुहोस्, हामी
त्यही ठाउँमा भोलि लिएर जान्छु म, तपाईँ हिँड्नुहोस् त्यो
अब यहाँ सुन्नु
त्यही
ठाउँमा,
न कुरा,
ठाउँमा हामी गएर सोधखोज गर्न सकिन्छ कि?
नाटक गरेको छैन।
त्यो जग्गा भएको के हो भने त्यो माथिको त्यो पहाडको जग्गा हो।
सत्य सत्य बताउनु न, साँचो कुरा बताउनु न, नढाँटिकन।
अहिले जहाँ भएको घडेरी भनेको लालबन्दी बजारको थियो, त्यो पहाडको जग्गा चाहिँ अब यिनीहरूले गरेर मैले किनेको हो। त्यो पनि यहाँ किन्नै पर्छ जसरी भए पनि भनेर पुरै घारी थियो क्या, मैले पुरा घारी थियो त्यो जग्गा फाँडेर घर बनाउनेदेखि लिएर सबै गरेको थिएँ। अनि पछि लफडा पर्न थाल्यो। त्यही जग्गाको न्युमा कान्छा दाईसँग अहिले त्यो अर्को यिनीहरूले कुरा निकाले, तर त्यो कुरा होइन, त्यो जग्गा चाहिँ उसको थियो, कान्छा दाईको, उसको कान्छा दाईको जग्गा। मैले 90,000 रुपियाँ दिएर अनि लगभग 2-3 लाख जति खर्च गरेर चाहिँ फाँडेर सबै बनाएको थिएँ क्या जग्गा। अनि जग्गा बनाइसकेपछि पछि लफडा हुन थाल्यो।
लफडा हुनु भइसकेपछि उसको पैसा मैले त्यतिखेर 1 लाख त्यस्तै कति चलाएको थियो होला क्या, 1 लाख जति चलाएको थियो। पछि लफडा भयो। अनि मैले के भने भने त्यो जग्गा यता तल आइसकेको थियौँ हामीहरू, नानीहरूलाई पढाउनुको लागि भनेर तलै आइसकेको थियो। अनि त्यो जग्गा चाहिँ ल छोडिदियो, म बाहिरै थिएँ त्यतिखेर पनि, छोडिदियो अब तिमीहरूले उनीहरूलाई नै बच्चाहरू पनि छन्, अब बिजोग हुन्छ भोलि पर्सि, उनीहरूले नै खाउन् भनेर त्यो दिएको जग्गा हो। त्यो जग्गाभन्दा पछाडि म विदेश गएर किनेको अर्को जग्गा थियो।
कति कति लाखमा
अर्को जग्गा त्यो किन्न चाहिँ अब 5 लाख रुपियाँको बनाएको छ होइन, यिनीहरूले बनाएको अरे, त्यो मलाई बनाएको भनेर फोटो चाहिँ पठाएको छ। अनि त्यहाँदेखि त्यो जग्गा किनिसकेपछि 5 लाख रुपियाँ कि कतिमा किनेको हो त्यो उनीहरूलाई नै थाहा छ। अनि त्यो चाहिँ तलको जग्गा हो, त्यो अहिले भएको चाहिँ बेचेकै छैन, त्यो जग्गा छँदैछ त्यत्तिकै, त्यो नापी पनि भइसकेको जग्गा छ त्यो।
हो? भनेपछि त जग्गाहरू छ कि छैन? जग्गा जमिन छँदैछ अहिले छ।
छ नि, कसरी नहुनु, 20 धुर जग्गा छ त्यहाँ, पुरै यत्रो ठुलो प्लटै छ नि,
भनेपछि जम्मा जम्मी अहिले 20 धुर जग्गा छ त्यहाँ, तपाईँले पैसा पठाएर किनेको छ अरे त।
छ त्यहाँ छ। मैले पठाएर किनेको
छैन सर, त्यो वनको जग्गा वनले सबै काटेको नि, हामी सुकुम्बासी बस्नु भनेर दिएको थियो वनको छेउछेउ।
वनको जग्गा
अनि अहिले भोलि त्यहाँ बुझ्न सरहरू जान सक्नुहुन्न र? अहिले ढाँटेर हुन्छ मैले।
सकिन्छ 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 सकिन्छ, मजाले सकिन्छ।
वनको छेउको जग्गा थियो सबै अहिले जानुहुन्छ सर, अहिले वनले सबै काटिदिएको।
त्यो ठाउँमा गएर मजाले अनुगमन अनुसन्धान सबै कुरो हुन्छ। काट्दै के हो?
जाउँ सर, अब जानु दुःख पाउनै पऱ्यो होइन। उसले पहिला बेचेको अर्कै हो, अहिले वनले काटेको अर्कै हो। वनको छेउमा जङ्गलको बेचेको चाहिँ त्यो अन्नाजी 1 बिघा 10 धुर भनेको चाहिँ बेचिसक्नु भएको हो।
बेचेको कुन हो?
त अहिले पछि मलाई वनको छेउमा दिनुभएको थियो सुकुम्बासीहरू
त्यो पनि मैले बेचेको होइन,
ए त्यो पछि पहिलाको बेचेको अनि फेरि अर्को लटको चाहिँ सुकुम
पछि सुकुम्बासीहरू बस्नु भनेर दिनुभएको, अहिले वनले सबै काटिदियो, दिएन अहिले नि।
ओइलिनी जग्गा त्यस्तो हो अरे त। ओइलिनी जग्गा पछिल्लो समयको वनले हडप्यो, वनले हडप्यो।
हटायो अब भोलि जाउँ, भोलि नै जाउँ न बुझ्नु।
वनले कसरी हडप्छ त्यो जग्गा वनकै होइन, मलाई थाहा छैन। त्यहाँनिर त्यो भाइहरू छन्, अहिले पनि फोन गर्दा हुन्छ, त्यो भाइ कहाँ छन् को नि, उसले भन्दैछन् 1.5 लाख रुपियाँ कठाले धुरले अहिले पनि त्यो जग्गा बिक्री हुन्छ।
भाइको रोड माथि छ, हाम्रो रोड मुनि जङ्गलको छेउमा थियो।
अनि त्यो जग्गा किन्दाखेरि भाइहरू सबै राखेर उसैले किनेको जग्गा है, मैले पैसा पठाइदिएर उसैले किनेको जग्गा अहिले अनि छैन भनेर हुन्छ।
जाउँ भोलि, त्यहीँको समाज हुनुहुन्छ
ल ठिक छ, अब यसको बारेमा हामी खोज अनुसन्धान गरौँला, त्यो ठुलो कुरो भएन। सरलाई हेर्नु त, तपाईँ फेरि झुटो निस्किनु ठहरिनु भयो भने
सरलाई लालबन्दी, त्यहीँको समाजले बोल्नुहुन्छ वनले कति काटेको रहेछ, कसको काटेको रहेछ।
भोलि समाजले मुखभर ठोकिदिन्छ अनि थाहा हुन्छ।
मेरो मात्रै होइन सर, त्यो लाइन सबै काटिदिएको छ,
झुट बोल्नु हुँदैन नि त मान्छे भएर सत्य कुरा
भनेपछि त्यो भोलि त आउँछ दुधको दुधको पानीको पानी फेरि आउँछ है।
त्यो सबै आउँछ पुरै। मैले जति बोलेको त्यति त्यहाँको समाजले बोलिदिनु हुन्छ,
अब भन्नुहोस्, ठिक छ, विगत तपाईँहरूको सम्बन्ध तितो मिठो नमिठो अथवा श्रीमानको अलिकति बढी गल्ती होला, श्रीमतीको पनि कतिपय कुराहरू भयो होला होइन, मिस्टेक भयो होला।
सब काटिसकेको छ वनले।
अब तपाईँको अगाडि तपाईँको श्रीमती र तपाईँको छोरीहरू नवबाली सानो बालिकाहरू होइन, के लाग्छ तपाईँको श्रीमती जस्तो लाग्छ लाग्दैन अहिले?
होइन, नलाग्ने त मैले कहिले भनेकै छैन नि। तर यिनीहरू अब यहाँ एउटा कुरा सुन्नु न, के छ भने अब त्यहाँ किनेको जग्गा त छैन भन्छन् यिनीहरू।
छोरीहरूको माया लाग्छ लाग्दैन?
अब के अनुसन्धान
त्यो त अनुसन्धान गर्न सकिन्छ नि त। भोलि तपाईँ हामी नै जान सकिन्छ, त्यहाँ गाउँठाउँमा सबै सोधेर एका एक निक्लिन्छ।
होइन, सोध्नै पर्दैन, यहीँबाट हेर्दा पनि भइहाल्छ। नापी भइसकेको जग्गा छ त्यो, नापी भइसकेको जग्गा छ। त्यत्रो पैसा जग्गा छैन भने त्यत्रो पैसा कहाँ हाले त, त्यो निकाल्नु पऱ्यो नि त।
त्यही त हो, त्यो हेर्नु पर्यो।
अब उनीहरूले यसरी नै हिँडेर जग्गा जति खाइसक्यो होला।
त्यो कुरा हामी पत्ता लगाउन सक्छौँ, तपाईँ हामीले मजाले पत्ता लगाउन सक्छौँ।
अब
त्यो के छ भने मान्छेले सियो हरायो भने पनि मजाले खोज्यो भने भेट्न सकिन्छ। जग्गा जमिन जगर बगर कुरा मजाले पत्ता लाग्न सक्छ है, यो कुरा आफ्नो ठाउँमा छ।